दर्शकवृन्द नमस्ते। आज एकदमै दुःख लाग्ने भिडियो तपाईहरु माझमा हामी सार्वजनिक गर्दैछौँ र एकजना बालक 13 वर्षीय बालक मनिष तामाङ हराएको भिडियो तपाईहरु माझमा हामी सार्वजनिक गर्दैछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र धेरै धेरै भन्दा शेयर गरिदिनु होला, धेरै धेरैलाई शेयर गरिदिनु होला ताकि तपाईको सानो सपोर्ट र सहयोगले गर्दा उहाँको मनिष तामाङ भेटिउन्, उहाँको आमा बुवालाई धन्य लागोस्, उहाँहरूले राम्रोसँग भेट्न पाउनुहोस्, भेटियोस् र भोलि हामीले पनि आउँदो दिनहरूमा देख्न पाऊँ। र हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिच्न भने नभुल्नुहोस्, जसले गर्दा तपाईहरु माझमा भिडियो अपलोड गर्दा बित्तिकै सन्देश पुग्ने गर्दछ। दर्शकबिन नमस्ते। सिन्धुपाल्चोक जिल्ला बाह्रबिसे नगरपालिका वार्ड नम्बर 6 बर्चेरी निवासी बुवा गोविन्द्र तामाङ र आमा भोटमा तामाङको छोरा 13 वर्षीय मनिष तामाङ हराएको आज 4 दिन बितिसकेको छ। अहिलेसम्म पनि सम्पर्कमा आएका छैनन् र मामाको घर जान्छु भन्दै निस्केका मनिष साँझ 5 बजेतिर मामा घर जान्छु भन्दै घरबाट निस्केका मनिष तामाङ अहिलेसम्म सम्पर्कमा आएका छैनन् र बुवा मम्मी एकदमै दुखित हुनुहुन्छ। बाबा आमाले छोराछोरीलाई गर्ने माया त दर्शकबिन सबैलाई थाहा नै छ, कति माया गर्नुहुन्छ, कति पीडा हुन्छ, कति अप्ठ्यारोमा बाधा पर्दनहरू झेल्नु भएको हुन्छ। 10 महिना कोखमा राखेर त्यसपछि यस धरतीमा पाइला टेकाउनु भएको हुन्छ। त्यसपछि हाम्रो विषयमा कसरी बढाउने, कसरी पढाउने लेखाउने, कसरी ठुलो मान्छे बनाउने भनेर सोच्ने चिन्तित चिन्तित हुँदाहुँदै उहाँहरूको दिनहरू अगाडि बढ्ने गर्छ र उहाँहरूको दिनहरू धेरै अगाडि बढिसकेका हुन्छन्। उहाँहरूले हाम्रै बारेमा सोच्ने गर्नुहुन्छ। दर्शकबिन आएका छैनन्, अहिलेसम्म सम्पर्क आएका छैनन् मनिष तामाङ। र घरबाट मम्मी बाबाले भोलि बिहान 2 दिनपछि फोन गर्दा ड्राई जसरी बोलेर पोखरामा छु भनेका थिए, तर उनको आमा बाबाका अनुसार उनी पोखरामा नभएको स्पष्टीकरण दिएका छन् उनको आमा बुवाले। लोकेसन, उनको मोबाइलको लोकेसन हेर्दा उनलाई अन्त नै मोबाइलको लोकेसन देखाइएको थियो भन्नुहुन्छ। र घरबाट को आर्थिक स्थिति पनि मनिषको घरमा एकदमै कमजोर देखिन्छ। मनिष तामाङको बुबा केही महिना अघि घरको छतबाट खसेर ढाड भाँचिएको रहेछ। अहिले स्टिलको सहारामा जनतन दैनिकी कट्छ। आमालाई मृगौला फेल भएको खबर अस्पतालले दिएको छ, तर आफू जस्तो अवस्थामा भए पनि छोराकै लागि बाँचेर ठुलो मान्छे बनाउने, छोरालाई धेरै अग्रज बनाउने, धेरै पढाउने, धेरै लेखाउने सोचमा हुनुहुन्छ। उहाँहरू पनि एकदमै अप्ठ्यारो अवस्थामा विभिन्न किसिमको रोगहरूसँग लड्दै उहाँहरू आफ्नै छोराको बारेमा सोच्नुहुन्छ। रुँदै भन्नुहुन्छ उहाँको आमाले, र अवस्थामा भए पनि उहाँलाई ठुलो बनाउने, उहाँको सबै खुसीहरूलाई खुसी दिने उहाँलाई भन्ने सोच्नुहुन्छ। र उहाँ मनिषको आमाले भन्नुहुन्छ, अब हामी कसको सहारामा बाँच्ने, अब घरमा भएको एउटा छोरा थियो, त्यसैले पनि छोडेर गएपछि हामी कसको सहारामा बाँच्ने, कसको मुख हेरेर बाँच्ने, हामीले के गरेर बस्ने भन्दै दुवैजना बुवा मम्मी नै भक्कानिँदै रुँदै गर्नुहुन्छ मिडियामा। र 4-5 दिन बितिसक्दा पनि उहाँहरूको केही सम्पर्क भएको छैन। आमाको र बुबाको पीडा, छोरो हराउँदाको पीडा कति भयो होला दर्शकबिन। हामी पनि हाम्रो बुवा मम्मीले हामीलाई कति माया गर्नुहुन्छ होला, कति स्नेह दिनुहुन्छ होला, कसरी हाम्रो बारेमा सोच्नुहुन्छ होला। हामीले बुवा मम्मीको बारेमा त त्यति सोच्ने गर्दैनौँ, किन कि उहाँले आफ्नो 10 महिना कोखमा राखेको पनि भुल्न सक्नुहुन्न र उहाँ एकदमै भक्कानिनु भएको छ। उहाँको दुवै आमा बुबा र एकदमै मिडियामा रुने गर्नुभएको छ। जसले लगे पनि कसैलाई दिनु छ, हामीले केही लिएका थियौँ र कसैले लुकाइदिएको छ, छिपाइदिएको छ भने हामी बेचिएर पनि उसको उद्धार गर्न चाहन्छौँ। म बेचिएर भए पनि उसलाई म खुसी दिन चाहन्छु, मेरो छोरालाई केही नगरिदिनु भन्दै भक्कानिनुहुन्छ, रुने हुन्छ। दर्शकबिन, 13 वर्षको मनिष तामाङ कतै भेट्नुभयो भनेपछि नजिकैको प्रहरी चौकीमा अथवा उहाँको मम्मी बुवासम्म यो सन्देश अनि समाचार पुर्याइदिनु होला र उहाँलाई फोन कलले भए पनि सामाजिक सञ्जालले भए पनि उहाँको हृदय आत्मालाई खुसी बनाइदिने काम गर्नुहोला। र दर्शकबिन, हेर्दै हुनुहुन्छ हरियाली न्युज नेपाल भने लाइक गर्नुहोस् अनि लाइक गरी सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन छुन भने नभुल्नुहोला। दर्शकबिन, धेरै भन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि उहाँको हाम्रो सानो सपोर्टले गर्दा उहाँको छोरा मनिष तामाङ छिटै नै भेटियोस् आशा गर्नेछौँ, भेटिनुहुन्छ भन्ने आशामा छौँ। र सानो सपोर्टले पनि, तपाईँको सानो मायाले पनि धेरै ठुलो हौसला मिल्नेछ, उहाँहरूलाई खुसी मिल्नेछ। मिडिया चलाउनुहुन्छ भने पनि मिडियाकर्मी साथीहरूले पनि सेयर गरिदिनु होला। सबै पैसाको लागि गरिन्न, अरू खुसी हुन्छ भने केही काम त्यतिकै पनि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, यति भन्दै हामी तपाईँहरू माझबाट ओझेल पर्नेछौँ र उहाँ भेटिएपछि हामीले उहाँ भेटिएको कुन अवस्थामा भेटिनुहुन्छ, कसरी भेटिनुहुन्छ र कहाँ हुनुहुन्छ, उहाँको खबर आउँदा बित्तिकै तपाईँहरू माझमा त्यो जानकारी पनि हामी तपाईँहरूलाई गराउने नै छौँ भन्दै हामी ओझेल पर्छौँ।